नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ निष्कासन भएको थियो फरेन इम्प्लोइको निम्ति, सोको चाहिँ आज अन्तिम मिति रहेको छ र अन्तिम मिति यसको डाटा पनि आइसकेको छ र यो अलरेडी चाहिँ अत्यधिक मात्रामा ओभर सब्सक्राइब भइसकेको छ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको बारेमा चाहिँ यो कम्पनीको चाहिँ कहिले आइपिओ चाहिँ बाँडफाँड हुन सक्नेछ र यसमा चाहिँ हाम्रो कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीबाट चाहिँ आइपिओ हात पार्न हुनेछ, कति आवेदन परेको छ र यसको बाँडफाँड कहिलेसम्म हुन सक्ला, ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको बारेमा कुरा गर्नेछौँ भने त्यसै गरी धितोपत्र बोर्डमा चाहिँ आज दुईवटा नयाँ कम्पनीले चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति माग गर्दै आवेदन दिएका छन्। सोको बारेमा पनि भिडियोमा आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ धितोपत्र बोर्डमा चाहिँ दुईवटा नयाँ कम्पनीले चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ अनुमति चाहिँ माग गर्दै चाहिँ आज दुईवटा नयाँ कम्पनीले आवेदन दिएका छन्। ती दुईवटा कम्पनीको नाम रहेको छ आरती पावर र त्यसरी मेवा डेभलपर्स भन्ने कम्पनीको चाहिँ दुईवटा कम्पनी रहेको छ र सो कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासनको प्रक्रिया अगाडि बढाउनु भन्दै चाहिँ धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको छन्। र धेरै साथीहरूको प्रश्न चाहिँ नयाँ कम्पनीको आइपिओहरू चाहिँ कुन आउँदैछ भन्ने प्रश्न रहेको थियो है। अब नयाँ कम्पनीको आइपिओ चाहिँ अब अहिले आउने भनेको अब त्यही प्योर इनर्जी लिमिटेड कम्पनीको आइपिओ मात्र हो जेनरल पब्लिकको निम्ति। फरेन इम्प्लोइको निम्ति त अब धितोपत्र बोर्डले पनि निकालेपछि निकाले निकाले गर्छ, ननिकालेपछि चुपचाप भएर सुतेर बस्छ है। त्यस कारणले अब यो हप्ता चाहिँ अहिलेसम्म स्वीकृत भएको अहिलेसम्म छैन। अब आउने नेक्स्ट हप्ता चाहिँ स्वीकृत हुन सक्ने भन्ने केही कुराहरू आएको छ, आशा गरौँ है। र आज दुईवटा कम्पनीमध्ये चाहिँ मेवा डेभलपर्स प्राइभेट लिमिटेड के अरे मेवा डेभलपर्स लिमिटेड कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो भने करिब 1 करोड 12 लाख किता चाहिँ आइपिओ निष्कासनको माग गर्दै आवेदन दिएको छ, जुन चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ भने यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ हिमालयन क्यापिटल रहेको छ भने त्यसै गरी आरती पावर लिमिटेडले करिब 36 लाख किता चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ, जसको चाहिँ ग्लोबल आर्मी क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ। साथीहरू, अब कुरा गरौँ हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको बारेमा चाहिँ। ओम मेगाश्री फार्मास्युटिकल चाहिँ विशेष गरी चाहिँ नेपालमा औषधिजन्य वस्तुहरू चाहिँ उत्पादन गर्ने कम्पनी रहेको छ भने नेपालमा गैर आवासीय नेपाली र औषधि व्यवसायमा विशेषज्ञ हासिल भएका व्यक्तिहरू तथा विशेषज्ञ डाक्टरहरूबाट आबद्ध भई you pharmaceutical टेक्निकलबाट चाहिँ चितवनको भरतपुर जिल्लामा चाहिँ कम्पनी स्थापना भई नेपालमा करिब 56 प्रकारको भन्दा बढी औषधिहरू चाहिँ माग लिई अहिले हाल चाहिँ करिब 34वटा भन्दा बढी औषधिहरू चाहिँ उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको कम्पनी रहेको छ हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड। यस कम्पनीको कुल चुक्ता पुँजीको कुरा गर्नुपर्दाखेरि करिब 60 करोड रुपियाँ रहेको छ भने यसले चाहिँ पब्लिकमा सर्वसाधारणमा करिब 30% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको थियो र करिब 18 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 18 लाख किता आइपिओ निष्कासन गरेको यस कम्पनीले चाहिँ सोको 10%ले हुन आउने करिब 1,80,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति यस अगाडि भन्दै आइपिओ निष्कासन गरिसकेको थियो, जसमा चाहिँ फरेन इम्प्लोइहरूले करिब 18,000 जना लगानीकर्ताहरूले चाहिँ करिब 10 किता सेयर चाहिँ यो कम्पनीको चाहिँ हात पार्न सफल हुनुभएको थियो भने त्यसै गरी 5%ले चाहिँ करिब 90,000 किता चाहिँ म्युचुअल फन्डलाई छुट्याएर चाहिँ बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 3%ले हुन आउने करिब 54,000 किता चाहिँ यसले सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई चाहिँ छुट्याएर बाँडफाँड गरिसकेको छ भने अन्तिम चरणमा चाहिँ यो कम्पनीले चाहिँ यही फागुन 27 गतेदेखि चाहिँ चैत्र 3 गतेसम्म चाहिँ सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। करिब 17,76,000 किता चाहिँ यो कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो र सो कम्पनीमा चाहिँ माग गरेको भन्दा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो। सो कम्पनीमा करिब 19,85,663 जना लगानीकर्ताहरूले सो कम्पनीको लागि चाहिँ आवेदन दिनुभएको थियो भने सो कम्पनीले चाहिँ माग गरेको भन्दा करिब 2,37,59,120 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 16.20 गुणा अर्थात् 16 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ र 12-13 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। 13-14 जना मध्ये चाहिँ यो कम्पनीमा चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको आइपिओ पर्नेछ। साथीहरू, यो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ र कतिजनाको चाहिँ हात खाली हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले जम्मा 14 लाख 76,000 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले र यो कम्पनीमा चाहिँ मागभन्दा चाहिँ बढी आवेदन परेको कारणले गर्दाखेरि सो कम्पनीको आइपिओ बाँडफाँड चाहिँ गोला प्रथाद्वारा नै आइपिओ बाँडफाँड हुन सक्ने सम्भावना रहेको छ। र गोला प्रथाद्वारा बाँडफाँड हुँदाखेरि चाहिँ करिब 1,47,600 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी बाँकी रहेको करिब 18,50,000 जना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीबाट चाहिँ सजिलै चाहिँ हात खाली हुने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि पाउने भन्दा नपाउनेको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै हुने सम्भावना रहेको छ। साथीहरू, अब कुरा गरौँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको चाहिँ कहिलेसम्म चाहिँ बाँडफाँड हुन सक्छ र यो कम्पनीको चाहिँ रिजल्ट कहिलेसम्म आउँछ भन्ने कुरा गर्नुपर्दाखेरि यसको क्यापिटल प्रभु क्यापिटल लिमिटेडले जनाएअनुसार चाहिँ सम्पूर्ण कुराहरू प्री एलटमेन्ट कार्य चाहिँ समयमा सम्पन्न भएको खण्डमा चाहिँ भोलि वा पर्सिसम्म सम्पन्न भएको खण्डमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड चाहिँ यही शुक्रबारसम्म चाहिँ गर्ने तयारी रहेको छ भनेर जनाएको छ हैन। शुक्रबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड गर्ने तयारी रहेको छ र सम्भव नभएमा चाहिँ हाम्रो आइतबारसम्ममा चाहिँ जान सक्नेछ है साथीहरू। र साथीहरू, यो भिडियो हेर्ने जो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अवश्य मात्रामा चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको चाहिँ आइपिओ परोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना रहेको छ। आज Cresta Micro Life Insurance Limited कम्पनीको पनि आइपिओ बाँडफाँड भएको थियो। त्यसमा जम्मा 1,84,500 जना लगानीकर्ताहरूले सो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नु भएको थियो भने त्यसै गरी करिब 18,50,000 जना लगानीकर्ताहरूको चाहिँ सो कम्पनीमा चाहिँ हात खाली भएको थियो भने करिब 10,000 जनाको चाहिँ सो कम्पनीको चाहिँ आइपिओमा चाहिँ रिजेक्ट भएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ हाल चाहिँ आइपिओ चाहिँ साना साना आइपिओहरू थोरै किता खुलेको कारणले गर्दाखेरि चाहिँ पर्ने सम्भावना चाहिँ एकदम कम कम हुँदै चाहिँ गएको छ। साथीहरू, अब त्यसै गरी हामी कुरा गरौँ प्योर इनर्जी लिमिटेड भन्ने कम्पनी रहेको छ। सो कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो भने सो कम्पनीको आज अन्तिम दिन रहेको थियो र सो कम्पनीको आज अन्तिम दिन हुँदाखेरि चाहिँ यस कम्पनीले फागुन 20 गतेदेखि चैत्र 5 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो भने प्योर इनर्जी लिमिटेड कम्पनीले करिब 16 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 16 लाख किता चाहिँ आइपिओ निष्कासन गरिरहेको छ भने त्यसै गरी लोकल एन्ड जेनरल पब्लिकबाट चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो। 16 लाख किता आइपिओ मध्ये 10%ले हुन आउने करिब 1,60,000 किता चाहिँ सोही रैनापुर बाँके डिस्ट्रिक्टमा, बाँके डिस्ट्रिक्टको चाहिँ रैनापुर भन्ने स्थानमा रहेको सोही गाउँपालिका खजुरिया गाउँपालिकाको चाहिँ स्थानीय बासिन्दाहरूको निम्ति चाहिँ तोकिएको स्थानीय ओडाको बासिन्दाहरूको निम्ति यो कम्पनीको चाहिँ आइपिओ चाहिँ वितरण भएको छ। 1,60,000 किता चाहिँ अहिले निष्कासन गरिरहेको छ। र त्यसै गरी प्योर इनर्जी 1 र प्योर इनर्जी 2 गरेर चाहिँ यो कम्पनीले चाहिँ करिब 20 मेगावाटको चाहिँ आइपिओ चाहिँ निष्कासन गरिरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको नेपाल विद्युत प्राधिकरणमा चाहिँ अलरेडी बिक्री गरेर चाहिँ यसले आफ्नो प्रोडक्सन चाहिँ चालु मात्रामै राखिरहेको छ। साथीहरू, यो कम्पनीले चाहिँ अहिले करिब लोकललाई बाँकी रहेको करिब 14,40,000 किता रहेको छ। सोको 10%ले करिब 1,44,000 किता चाहिँ यसले अहिले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको थियो र अघि 5 बजे चाहिँ यो बन्द भइसकेको छ। र आज चैत्र 5 गते बेलुका 5 बजेको डाटा पनि आइसकेको छ र सो डाटा अनुसार चाहिँ यो कम्पनीको चाहिँ अलरेडी ओभर सब्सक्राइब भएको चाहिँ देखाएको छ। कुल कति लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा आवेदन दिनुभयो र फरेन इम्प्लोइमा कति साथीहरूलाई पर्नेछ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ करिब 56,420 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। 56,420 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा अहिलेसम्मकै हाइएस्ट रेकर्ड रहेको छ है। फरेन इम्प्लोइबाट आवेदन दिनेहरूमध्ये अहिलेसम्मको हाइएस्ट रेकर्ड भनेको चाहिँ 56,420 जनाले चाहिँ लगानी आवेदन दिनुभएको चाहिँ हामीले बुझ्न सक्दछौँ। नेपालको हाइएस्ट रेकर्ड भन्दाखेरि चाहिँ अहिले 20 लाख पर्छ, त्यो हाइएस्ट रेकर्ड जस्तो लाग्छ, तर यो हाइएस्ट रेकर्ड होइन। योभन्दा अगाडि चाहिँ करिब नेपालमा 27 लाखजना लगानीकर्ताहरूले पनि आवेदन दिने गर्थे, तर धेरैलाई चाहिँ नपर्ने भएको कारणले गर्दाखेरि धेरैको रुचि चाहिँ पछि घट्दै गयो। र फरेन इम्प्लोइमा चाहिँ आज अहिलेसम्मकै सबैभन्दा हाइएस्ट रेकर्ड भनेको चाहिँ प्योर इनर्जी लिमिटेडमा करिब 56,420 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। यो कम्पनीले चाहिँ निष्कासन गरेको भनेको जम्मा 1,44,000 किता चाहिँ फरेन इम्प्लोइलाई निष्कासन गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले करिब 12,82,820 किताको लागि चाहिँ आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 8 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। र यो कम्पनीमा चाहिँ मागभन्दा नि बढी आवेदन परेको कारणले गर्दा स्वाभाविक रूपमा चाहिँ गोला प्रथाद्वारा नै बाँडफाँड गर्नुपर्ने चाहिँ आवश्यकता रहेको छ भने गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको सेयर पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि यो कम्पनीले जम्मा 1,44,000 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको हुनाले जम्मा 14,400जना फरेन इम्प्लोइलाई मात्र चाहिँ यो कम्पनीको चाहिँ आइपिओ हात पर्नेछ भने त्यसै गरी 40,000जनाको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने सम्भावना रहेको छ। र साथीहरू, यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड चाहिँ अबको 5 दिनभित्रमा चाहिँ 5 देखि 6 दिनभित्रमा चाहिँ बाँडफाँड भइसक्छ र तपाईँले चाहिँ अर्को हप्ताको शुक्रबारसम्म, अर्को हप्ताको सोमबारदेखि मङ्गलबारसम्म चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुने गर्छ, किनकि थोरै किता हुने गर्छ फरेन इम्प्लोइमा आवेदन दिने, त्यस कारणले छिटो रिजल्ट आइ नै हाल्छ है। त्यस कारणले तपाईँले चिन्ता लिनु पर्दैन। र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई परोस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। र यो रिजल्ट चाहिँ जब फरेन इम्प्लोइको रिजल्ट आउनेछ, फरेन इम्प्लोइको रिजल्ट आउने बित्तिकै चाहिँ सम्भवतः हाम्रो चैत्रको महिनाको चाहिँ यसको चैत्र महिनाको 15 देखि 20 गतितिर चाहिँ यो कम्पनीको चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ निष्कासन हुनेछ। नेपालमा हुने चाहिँ सर्वसाधारणको निम्ति चाहिँ हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ निष्कासन हुनेछ। अब आउने कम्पनी चाहिँ हाम्रो जेनरल पब्लिक यही रहेको साथीहरू। तपाईँलाई चाहिँ कुन कम्पनीको लागि कति आवेदन दिनुभएको छ अवश्य कमेन्ट गर्नु। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद।